हामीले क्यामेरामा देखिएको भिडियोहरू पनि हामी पठाएका छौँ। चोरहरू हामी राति 11 बजे हामी अलिअलि समाएर पनि, चोरहरू पनि अलिअलि समाएर हामीले हिजो प्रहरीलाई बुझाएका छौँ होइन। अब प्रत्यक्ष पब्लिकको टिकटकदेखि मोबाइलदेखि हरेक कुरामा मान्छेको अनुहारहरू देखिरहेको छ।
ल हेर्नु साथीहरू, अर्को एकदम क्लियर भिडियो आएछ। मान्छे कस्ता हुन्छन्, कस्तोसम्म गर्छ मान्छेले हेर्नुहोस् त। त्यहाँ एउटा बन्द गरेर राखेको पसलमा आएर छिरेर अर्काको सम्पत्ति कसरी नोक्सान गर्छ हेर्नु। यो मान्छे एकदम क्लियर राम्रो छ, हेर्नु राम्रो छ, चिनिन्छ यो मान्छेलाई। तपाईँहरूले यो मान्छेलाई एकदम धेरै भाइरल गर्नु पर्यो यो भिडियोलाई। यिनीहरूले हेर्नु बाहिरबाट यसरी हानेर मान्छेको सम्पत्ति बन्द गरेर आएर एउटा यातायात आन्दोलनको, मजदुर आन्दोलनको न्युमा अब कसले चोर त थाहा हुँदैन, मान्छे अब पछि थाहा होला। यहाँ हेर्नुहोस् त मान्छेको चर्ती कला, मोबाइल त यसरी बोकेर हिँड्छ कि लागेको छ उसैको आफ्नै बाउको सम्पत्ति जस्तो गरेर। हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, यो पारा, यो रातो ज्याकेट लगाऊ, यो सेतो रातो टी सर्ट लाउने, यो ज्याकेट लाउने, उहाँ पर रातो लाउने, धर्के सर्ट लाउने। हेर्नु त एउटा यहाँ एउटा यो ज्याकेट लाउने मान्छेले मास्क र कतिवटा मोबाइल, 5-7वटा मोबाइल लिएर गएछ। अर्को यो ज्याकेट साकेट मास्क साक्स सब लगाएर आएको छ। हेर्नु त यिनीहरूको चर्ती कला हेर्नुहोस् त साथीहरू, आमामा हेर्नु अर्का सम्पत्ति लुटेको। यो ज्याकेट लाउने प्रष्ट चिनिन्छ यिनीहरूलाई। तपाईँहरू कसरी चिन्नुहुन्छ भने यो मान्छेलाई समाइदिए पक्राउनलाई हामीले म्यासेज गरे पनि हुन्छ, नजिकको प्रहरी कार्यालयमा गरे पनि हुन्छ। तपाईँ हामीले यसले एउटा आज यहाँ चोर नै सबै तपाईँ हाम्रो चोर छ। हेर्नुहोस् यस्ता फटाहरूलाई एकदम चाँडोभन्दा चाँडो समातेर एकदम धेरै यिनीहरूलाई एकदम दण्ड दिनुपर्छ, समात्नुपर्छ। तपाईँ हाम्रो सबैको पहलमा हेर्नुहोस् पुरा प्रष्ट चिनिन्छ मान्छेहरू। यिनीहरूलाई तपाईँ हामी सबै मिलेर एकदम प्रहरी निकायमा सुरक्षा सबैलाई सरकार समक्ष यो भिडियो पुऱ्याउनु पर्यो। यसरी यो मान्छेको कसैको सम्पत्ति, निजी सम्पत्तिमाथि यसरी हेर्नु त के गरे भने आमा बाँदरले त्यो खानेकुरा भेटेर के गरेको छैन नि त। हेर्नुहोस् त आमा, यो भिडियो सबैतिर सजमा सेयर गरिदिनु होला।
एउटा मान्छेले 10वटा 15वटा मोबाइलसम्म चोरेर लगेर गएको छ। हामी चाहिँ होलसेल पसल हो, हामी कुनै रिटेल पसल होइन, हामी चाहिँ डिस्ट्रिब्युटर हो होइन। धेरै नै हाम्रो चाहिँ बजारलाई करिब करिब 2 महिनालाई पुग्न सक्ने स्टक चाहिँ हाम्रोमा एभाइलेबल हुन्थ्यो होइन। त्यो सबै चिजहरू चाहिँ हाम्रो चोरी भएको छ, गएर हेर्न सक्नुहुन्छ।
त्यही भएर आत्महत्या गर्नुपर्ने निर्णय लिइसकेका छ व्यापारीहरूले। त्यस कारणले पनि आज हामी कुनै अवस्थामा पनि सुरक्षित छैनौँ।
यदि लुटेराको शैलीमा यसरी व्यवसाय उत्रिनु पर्यो, त्यो दिन कस्तो चिज आउँछ त्यो पनि राज्यले बुझोस् र हामी त्यो दिनमा आउनुपर्ने सिचुएसन नबनाओस्, व्यवसायलाई आक्रोशमा नबनाओस्। यो दुई चारजना घुसिया सरकारको लागि व्यवसायहरूले आज त्यति करोडौँ अरबौँ राजस्व तिरेका छैनन् यहाँनिर। यिनीहरूले जे मन लाग्यो त्यही मन परे मातहतबाट हामी अगाडि बढ्नलाई त्यो सङ्घर्ष गर्नुपर्ने बाध्यता नबनाओस्। पीडित पक्षलाई न्याय दिनको लागि सम्पूर्ण व्यवसायहरू एकजुट हौँ भन्ने आवाज चाहिँ दिन चाहन्छु। त्यसैबाट।
हाम्रो पसलका ताला चाबीहरू फोडिएका छन्। यो चाहिँ सुरक्षा निकायले पनि देखेको छैन, त्यो फोडेको त्यो सकेको छैन। हिजो जति चाहिने यो सुरक्षाकर्मी त्यो नभएर पनि हुनसक्छ, उहाँहरूको पनि केही कमी कमजोरी होला होइन। हामीले चाहिँ पसल बन्द गरेर तपाईँ कुनै खोलेर राख्दाखेरि आक्रमण भएको होइन, पसल बन्द भएर पसल चाहिँ बन्द भएको पसल चाहिँ आएर तोडफोड भएर चाहिँ आगजनी भएको छ। चोरेका छन्, लुटेका छन्। यो त तपाईँको आन्दोलनभन्दा पनि चोर्ने एउटा नीति बनाए जस्तो लाग्छ हामीलाई। यो त उहाँहरूले जान्नु पर्यो। अब जसले आन्दोलन गर्यो, जसले कार्यक्रम गर्यो उसले जान्नु पर्यो नि त, उहाँले जिम्मा लिनु पर्यो हामीलाई। हामी त लोच्छे मल्ल भाडा तिरेर बसेको हो, हामी यहाँका व्यवसायी हौँ। व्यवसायीलाई सुरक्षा दिनुपर्ने काम सुरक्षा निकायको हो। सुरक्षा निकायले तपाईँको चाहिँ सुरक्षा दिन नसक्दाखेरि आज यो घटना भएको छ।
दर्शकबिन, हामी निरन्तर फलोअपमै छौँ। अहिले हामी काठमाडौँ बस पार्कमा छौँ, जुन काठमाडौँ बस पार्कबाट देशैभरि जाने यातायातका ती बसहरू यहाँबाट छुट्ने गर्छन्। दर्शकबिन, अहिले यो दृश्य तपाईँले हेरिरहनु भएको छ, यो गोङ्गबु बस पार्क हिजो तनावग्रस्त अवस्थामा थियो। हिजो यातायात व्यवसायकर्मी, मजदुर, चालक, सहचालक लगायत विभिन्न टिम र प्रहरी बीचमा झडप हुँदा दुवैतर्फ क्षति भएको थियो। अहिले बस पार्कको अवस्था कस्तो छ र यहाँ के भइरहेको छ भन्ने विषयमा हामी यहाँ आएका हौँ।
हिजो त कहाँ त्यस्तो माहौल थियो, कसरी आउने? हिजो त
जुन अचानक रूपमा हामीले यो प्रेस विज्ञप्ति गर्नु परिरहेको छ, जुन हिजो मिति 2079 फागुन 1 गते दिउँसो दिन दहाडे जुन यो लोसे मलमा एउटा साङ्घातिक हमला भयो र पसल तोडफोड गरी जुन चोरी डकैती भयो, त्यस विषयलाई लिएर आज यो प्रेस मिट भइरहेको छ।
ठिक भयो भन्ने भाइ साइड लाग्नु त।
र यस प्रेस मिटमा आजको यहाँ उपस्थित हुनुभएका नेपाल मोबाइल व्यवसायी महासङ्घका जुन हाम्रो यो आयोजक नेपाल मोबाइल व्यवसायी महासङ्घै हो, यस महासङ्घका अध्यक्ष श्री भरत भट्टराईज्यू लगायत नेपालैभरिका विभिन्न वस्तुगत 8वटा महासङ्घहरूको हामीलाई यसमा सपोर्ट छ। उहाँहरू सबैजना उपस्थित हुन सक्नुभएको छैन। यसमा सपोर्टिभ महासङ्घहरूको नाम यस प्रकार छ। यो नेपाल यातायात व्यवसायी महासङ्घ, ढुवानी व्यवसायी महासङ्घ, नेपाल कपडा तथा सिलाइ व्यवसायी महासङ्घ, सार्वजनिक यातायात व्यवसायी महासङ्घ, मोबाइल व्यवसायी महासङ्घ भइहाल्यो, ग्रिल तथा स्टिल व्यवसायी महासङ्घ र व्यवसायी महासङ्घ, अर्को नेपाल निर्माण व्यवसायी महासङ्घ। त्यसै गरी हाम्रो यो स्थानीय महासङ्घहरू, यो हाम्रो देशैभरि रहेका नेपाल मोबाइल व्यवसायी महासङ्घ सम्बन्धित प्रदेश कमिटी, जिल्ला कमिटी र सबै क्षेत्रीय सङ्घ संस्थाहरूको यसमा हाम्रो सपोर्ट छ। र यस लगायत यस काठमाडौँ भ्यालीभित्र रहेका यो हाम्रो यहाँ नेपाल व्यापार सङ्घ पनि यसमा हाम्रो सपोर्टिभ हुनुहुन्छ। त्यसै गरी लोकसेवा व्यापार सङ्घ, त्यसै गरी कान्तिपुर मल व्यापार सङ्घ, त्यसै गरी काठमाडौँ सटर व्यवसायी सङ्घ, त्यसै गरी उपत्यका निम्न व्यापार सङ्घ, त्यसै गरी सगरमाथा व्यापार सङ्घ, त्यसै गरी बिजी मल व्यापार सङ्घ, त्यसै गरी यो मिलन टोल सुधार समाज समेत र अर्को घरवाल तथा डेरावाल महासङ्घको पनि हामीलाई यस आजको यो प्रेस विज्ञप्तिमा यो सपोर्ट छ। जुन हिजो निन्दनीय कार्य भयो, जुन व्यवसायीहरूमाथि साङ्घातिक हमला भएर जुन एउटा असुरक्षा पैदा गरेको छ, यो कुन सङ्घ सङ्गठनले गर्यो, कसको उसको जुन यो नेतृत्वबाट आयो त्यो आफ्नो ठाउँमा छ। तर आजको दिनमा हामी एउटा व्यवसायीहरू हो, हामी व्यवसाय गरेर आफ्नो एउटा जीविकोपार्जन गर्ने, जुन आफ्नो एउटा व्यापार व्यवसाय चलाउने मान्छेलाई आज कुनै सुरक्षा भएन। दिन दहाडे आएर जुन पसल तोडफोड गरेर जसरी भिडियोमा देखिएको छ, हिजो जुन भिडियो भाइरल भइसकेको छ, त्यो भिडियोमा सबै हाम्रो पत्रकार मित्रज्यूहरूले, हाम्रो मिडियाहरूले देखिसक्नु भएको छ। त्यो अवस्थाले साँच्चीकै आजको दिनमा नेपालभरिका कुनै पनि व्यवसायीहरू सुरक्षित छन्? राज्यले हामीलाई कस्तो सुरक्षा दिन्छ र यसको जिम्मेवार कसले लिने हो? सुन्नमा आएको छ कुनै सङ्घ संस्थाका व्यक्तिहरूले यो कार्य गरेको भन्ने सुन्नमा आएको छ। त्यो हामीलाई ठ्याक्कै कुन सङ्घ संस्था भन्ने कुरो त्यस्तो कुनै पनि हामीलाई आधिकारिक रिपोर्ट आएको छैन। त्यो नआए पनि यसको जिम्मेवारी हाम्रो लागि सरकारले लिनु पर्यो, सुरक्षा निकायले लिनु पर्यो र हामी व्यापार व्यवसायको जुन क्षतिपूर्ति भएको छ यो क्षतिपूर्ति कभरेज गरेर जसले त्यसमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरी नेपाल कानुनको दायरामा रहेर कडाभन्दा कडा कारबाहीको यो माग हो आजको यस प्रेस विज्ञप्तिमा। र जुन हाम्रो प्रेस विज्ञप्तिमा हामीले लेखेका छौँ, हामीले यो प्रिन्ट गर्न भ्याएनौँ, हामीले यो एकदमै छोटो समयमा गरेको भएर म त्यो प्रेस विज्ञप्ति हामी पढेर सुनाउँदैछौँ। र जुन यो अहिले हाम्रो यो पत्रकार मित्रहरू आउनुभएको छ, मिडियाका साथीहरूको हामीले यो अनलाइनबाट हामी यो प्रेस विज्ञप्ति दिनेछौँ।
म चाहिँ नेपाल मोबाइल व्यवसायी महासङ्घको चाहिँ उपाध्यक्ष अर्जुन चालिसे र यस आज जुन पसल चोरी भएको छ त्यसको चाहिँ म डाइरेक्टर। अब वास्तवमा भन्नुपर्दा के मलाई चाहिँ के लाग्छ भने जुन हिजो व्यवसायकै नाममा भएको आन्दोलन पनि हामीले बुझ्नमा आएको छ। एउटा व्यवसाय उहाँहरूको पनि एउटा व्यवसाय हो भने हाम्रो पनि एउटा व्यवसाय हो। एउटा व्यवसायले अर्को व्यवसायमाथि यसरी दिन दहाडै चोरी लुटपाट यस्तो गर्दाखेरि यो व्यवसायको हकहितको आन्दोलन हो या चाहिँ तपाईँको त के हो त? उहाँहरूले नै अब यो घटनाक्रमबाट आफैले चाहिँ महसुस गर्नुहुन्छ भन्ने मलाई लाग्छ। एउटा कुरा चाहिँ अब हाम्रो चाहिँ तपाईँको अब सामान मात्रै भन्दाखेरि लगभग 8 करोडभन्दा बढीको क्षति भएको छ र भौतिक संरचनाहरू पनि हाम्रो पुरै ध्वस्त भएको छ, तपाईँहरूले देख्नुभयो होला होइन। सिसाहरू सबै फुटेका छन्, ल्यापटपहरू फुटेका छन्। हाम्रो त आफ्नो सामानभन्दा पनि बढी सामान चाहिँ जुन हाम्रो कस्टमरको हाम्रो सर्भिस सेन्टर छ, आफ्नै सर्भिस सेन्टरमा चाहिँ जो कस्टमरले बनाउन लिएर आएको सामानहरू छ त्यो पनि हाम्रोबाट धेरै नै क्षति भएको छ। त्यसको विवरण हामीले ल्याउन सकेका छैनौँ र त्यो सामान लिन भोलिबाट कस्टमरहरू स्वयं हामीसँग माग्न आउँदाखेरि हामीले कस्टमरहरूलाई के जवाफ दिने? किन त्यसको जिम्मेवारी कसले लिने त? कस्टमरले त मेरो मोबाइल तपाईँलाई यहाँ बनाउन दिएको, तपाईँ मेरो मोबाइल दिनुहोस् भन्नुहुन्छ, अनि उहाँलाई चाहिँ हामीले के हिसाबले के एन्सर दिन सकिन्छ र यसको चाहिँ सोल्युसन के हुन्छ?
के गरे कि मैले बुझिरहेको छैन। रड हानेको त देखिन्छ त फेरि यहाँ।
यो तपाईँहरूले चाहिँ एउटा केही सल्लाह छ कहाँ हो यो तपाईँले सम्बन्धित निकाय त्यहाँ पुऱ्याइदिनुहुन्छ भन्ने मेरो एउटा भरोसा छ तपाईँहरूप्रति होइन। र सञ्चार माध्यमले चाहिँ हाम्रो पीडितको चाहिँ गुनासो चाहिँ सम्बन्धित ठाउँमा चाहिँ यथाशक्य चाँडो र यो नेपाल सरकारले चाहिँ अब कसरी चाहिँ हामीलाई चाहिँ यसको चाहिँ समाधान गर्ने भन्ने चाहिँ एउटा बाटो अवलम्बन गर्छ भन्ने एउटा आश पनि राखेका छौँ। र अब नेपाल मोबाइल व्यवसायी महासङ्घमा म आबद्ध भएको कारणले विभिन्न सङ्घ संस्थाहरूमा पनि हाम्रो काम सहयोगी साथीहरूको चाहिँ फोन, शुभचिन्तकहरूको फोन आइरहेको छ होइन। तपाईँलाई के सहयोग गर्नुपर्छ, कस्तो किसिमको आन्दोलन गर्नुपर्छ, हामी शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ भनेर चाहिँ मलाई संयमित पनि बनाइराख्नु भएको छ होइन। यही नै हो मैले भन्ने कुरा त के छ र होइन। अब अरू धेरै बोल्न पनि अब नसक्ने कन्डिसनमा छौँ हामी होइन, किन समस्या ठुलो छ, यसको समाधान कसरी गर्ने, तपाईँहरूले कसरी चाहिँ सहयोग गर्नुहुन्छ भन्ने चाहिँ मैले एउटा आश राखेको छु र तपाईँहरूले एउटा सहयोगको भूमिका खेलिदिनुहुन्छ भन्ने म चाहिँ एकदम दृढ विश्वास पनि छु। स्पष्टसँग हामीले क्यामेरामा देखिएको भिडियोहरू पनि हामी पठाएका छौँ। चोरहरू हामी राति 11 बजे हामी अलिअलि समाएर पनि, चोरहरू पनि अलिअलि समाएर हामीले हिजो प्रहरीलाई बुझाएका छौँ होइन। अब प्रत्यक्ष पब्लिकको टिकटकदेखि मोबाइलदेखि हरेक कुरामा मान्छेको अनुहारहरू देखिरहेको छौँ। एउटा मान्छेले 10वटा 15वटा मोबाइलसम्म चोरेर लगेर गएको छ। हामी चाहिँ होलसेल पसल हो, हामी कुनै रिटेल पसल होइन, हामी चाहिँ डिस्ट्रिब्युटर हो होइन। धेरै नै हाम्रो चाहिँ बजारलाई करिब करिब 2 महिनालाई पुग्न सक्ने स्टक चाहिँ हाम्रोमा एभाइलेबल हुन्थ्यो होइन। त्यो सबै चिजहरू चाहिँ हाम्रो चोरी भएको छ, गएर हेर्न सक्नुहुन्छ। अहिले एक पिस पनि छैन। मोबाइल मात्रै होइन, मोबाइलसँग रिलेटेड हाम्रो पार्ट पूर्जाहरू एकदम इम्पोर्टेन्ट कुरा हुन्छ र मोबाइलको चाहिँ तपाईँको मेन्टेनेन्स गर्ने इक्विपमेन्टहरू हुन्छ होइन। त्यो इक्विपमेन्टहरू सबै तपाईँको ध्वस्त नै छ। त्यो हामीले भोलिदेखि हामी काम कसरी गर्ने, काम कसरी सञ्चालन गर्ने त्यो पनि नसक्ने कन्डिसनमा छौँ है। त्योमा चाहिँ राज्यले चाहिँ कसरी चाहिँ हामीलाई सहयोग गर्छ, राज्य छ कि छैन भन्ने अनुभव चाहिँ यसबाट हुन्छ भन्ने चाहिँ हामीले आशा राखेका छौँ। र तपाईँहरू सञ्चार माध्यमले चाहिँ एउटा ठुलो भूमिका खेलिदिनुहुन्छ र हामीलाई चाहिँ एउटा घाउमा मलम लाउने काम गरिदिनुहुन्छ भन्ने हामीले आश गरेका छौँ। यो आशलाई निराश नगराइदिनु होला। योमा चाहिँ हामीलाई थाहा छैन। हेर्नुहोस्, हामीले जब आन्दोलन भयो, आन्दोलन भएपछि हामीले पसलहरू बन्द गरेर चाबी लगाएर हामी चाहिँ सुरक्षित भित्र बसेका थियौँ, अफिसमा बसेका थियौँ र एक्कासी चाहिँ तपाईँको हाम्रो पसलका ताला चाबीहरू फोडिएका छन्। यो चाहिँ सुरक्षा निकायले पनि देखेको छैन, त्यो फोडेको त्यो सकेको छैन। हिजो जति चाहिने यो सुरक्षाकर्मी त्यो नभएर पनि हुनसक्छ, उहाँहरूको पनि केही कमी कमजोरी होला होइन। हामीले चाहिँ पसल बन्द गरेर तपाईँको कुनै खोलेर राख्दाखेरि आक्रमण भएको होइन, पसल बन्द भएर पसल चाहिँ बन्द भएको पसल चाहिँ आएर तोडफोड भएर चाहिँ आगजनी भएको छ। चाहिँ ताला चाबीहरू फुटाएछन् होइन, सबै सिसाहरूभित्र सबै तोडफोड भएको छ चाबीहरू। हाम्रो पैसाहरू कति थियो, के कति छ, कति लगेका छन् थाहा छैन, त्यो क्यामेरामा हेर्दाखेरि देखिन्छ। पैसाका बिटा बिटा उडाएका छन्। किन हामीसँग अब ब्याङ्कको क्लोजिङ टाइम छ, ब्याङ्कको ब्याज तिर्न राखेको पैसाहरू पनि थियो। ब्याङ्कमा शनिबार भएको कारणले हामी डिपोजिट गर्न पाएका थिएनौँ, आइतबार ब्याङ्क बिदा थियो, त्यो कारणले चाहिँ हामीलाई ठुलो नोक्सानी भएको छ। अब तपाईँहरू देख्नु भएकै छ होइन। यातायात त उहाँहरू व्यवसायी हो, व्यवसायीले हामीलाई यस्तो अन्याय गर्नुहुन्छ भने त उहाँलाई त जति निन्दा गरे पनि पुग्दैन, जसले गर्नुभएको छ उहाँलाई त यति निन्दा गर्दा पनि पुग्दैन, किनकि उहाँकै कर्मचारीहरू पसलभित्र आएका छन्, देखिएको छ होइन। सबै मान्छेहरू त्यही भित्र आएर चोरेका छन्, लुटेका छन्। यो त तपाईँको आन्दोलनभन्दा पनि चोर्ने एउटा नीति बनाए जस्तो लाग्छ हामीलाई। यो त उहाँहरूले जान्नु पर्यो, अब जसले आन्दोलन गर्यो, जसले कार्यक्रम गर्यो उसले जान्नु पर्यो नि त, उहाँले जिम्मा लिनु पर्यो हामीलाई। हामी त लोच्छे मलमा भाडा तिरेर बसेको हो, हामी यहाँका व्यवसायी हौँ। व्यवसायीलाई सुरक्षा दिन पर्ने काम सुरक्षा निकायको हो। सुरक्षा निकायले तपाईँको चाहिँ सुरक्षा दिन नसक्दाखेरि आज यो घटना भएको छ। हामी त म 2063देखि सुरुवात गरेको, मेरो बिजी मलमा पनि पसल छ, मेरो अरू ठाउँ पनि पसल छ, मेरो लोच्छे मलमा गरेको चाहिँ मैले 3-4 वर्ष जति भयो।
बहादुर कटवाल र कान्तिपुर मल व्यापार सङ्घको अध्यक्षको तर्फबाट सबैलाई नमस्कार गर्न चाहन्छु।
भाग्नु न हजुर।
वास्तवमा हामीलाई हिजो राज्यको यो चाहिँ नि कालो पर्दा चाहिँ नि खुल्नुपर्छ भन्ने उद्देश्यले हामीले आज यो पत्रकार सम्मेलनमा हामी उपस्थित भएका छौँ। हामीलाई दिनदार यो बसपार्क जस्तो ठाउँमा, दिनदार यहाँ 77 जिल्लाका मान्छे अप एन्ड डाउन गर्ने ठाउँमा राज्यले यहाँ दिनुपर्ने, राज्यले गर्नुपर्ने दायित्व, राज्यले गर्नुपर्ने सुरक्षा गर्न नसकेर आज हाम्रा सम्पूर्ण व्यापारी साथीहरू लुटिएका छन्।
हेलो, हुन्छ क्या, त्यही त यहाँ एकैछिन कार्यक्रममा छु क्या, आउँछु क्या, आउँछु एकछिन, म कार्यक्रममा छु, निस्किन्छ एकछिन टाइम लाग्छ।
यो हाम्रो यो कुनै पनि ठाउँमा यो हाम्रो आन्दोलन हिजो हाम्रो होइन, यहाँ कुनै पनि व्यवसायीले एउटा आन्दोलनको क्रममा आन्दोलन भयो र यो माछा पोखरीबाट आन्दोलन हुँदै गर्दा हामी त्यो आन्दोलनमा हामी कोही पनि सहभागी होइनौँ।
हँ, खै यार यहाँ छु त, अनि के गर्नु, अनि एकैछिन त अहिले 1 बजी आउँछु क्या म अहिले। हँ,
हामी के को लागि आन्दोलन भयो त्यो पनि हामीलाई थाहा छैन, त्यो विषयवस्तु हामीसँग कहीँ सरोकार छैन। हामी व्यापार व्यवसाय गरेर बस्दै गर्दा यहाँ विभिन्न पुलिस प्रशासनदेखि लिएर विभिन्न अराजक तत्त्वहरूले चाहिँ नि ढुङ्गामुढा गर्दै आउँदा हाम्रा विभिन्न भवनहरूमाथि क्षति भएका छन्।
आधा घन्टापछि तिमी जाँदै गर न त, म एकछिनमा आउँछु नि त त्यसो भए। त्यसो भए एकैछिन
कान्तिपुर मलको विभिन्न उत्तरपट्टिको भाग क्षति भएको छ, लोसे मलको विभिन्न भागहरू क्षति भएको छ।
हँ,
त्यस कारणले गर्दा यो जसले आन्दोलन गरे पनि यो आन्दोलन व्यवसायीको अहित हुने खालको, व्यवसायीहरूमाथिको अन्याय हुने खालको आन्दोलन किन भयो भन्नको लागि म यो पनि प्रश्न गर्न चाहन्छु।
दाइ छन् क्या, कस्तो कुरा गरेको
तसर्थ यहाँ आन्दोलन हुँदै गर्दा विभिन्न ती भौतिक संरचनाहरू क्षति हुँदै गर्दा यहाँ विभिन्न चाहिँ पसलहरूका चाहिँ व्यवसायीहरूको चाहिँ पसल लुटेका छन्।
एकैछिन क्या।
हाम्रो अर्जुन चालिसे भन्ने भाइको यहाँ करोडौँको चाहिँ माल चाहिँ दिनदार सीसीटीभी फुटेजमा हामी देख्न सक्छौँ। विभिन्न मोबाइलहरूमा टिकटकदेखि लिएर सामाजिक सञ्जालमा भाइरल भइरहेको अवस्था हामी देख्न सक्छौँ। दिनदार यो परिस्थिति यो नेपालमा यस्तो अराजकता चाहिँ हामीले अहिलेसम्म देखेका थिएनौँ। हिजो यो दिनमा यहाँको राज्यको सरकार कहाँ छ भन्ने कुरा यहाँ प्रश्न गर्न चाहन्छु। हिजो सरकार कहाँ थियो यो बेलामा? हिजोको दिनमा यस्तै दिन हुने हो भनेदेखि हाम्रा सम्पूर्ण साथीहरूले आफ्नो ज्यान जोगाउनको निमित्त पनि यहाँ हिजो धाउधाउ भएको परिस्थिति थियो। त्यसर्थ यहाँ सबै साथीहरूको धनमाल लुटिएको छ र भोलिको दिनमा परिस्थिति हामीलाई यस्तै हुने हो, यहाँका सम्पूर्ण व्यवसायीहरूलाई चाहिँ नि सुरक्षा हुँदैन भने, धनको चाहिँ सुरक्षा हुँदैन भनेदेखि हामीले व्यवसाय गर्ने परिस्थिति यहाँ नहरन सक्छ। राज्यलाई हामीले चाहिँ नि कर तिरेर नेपाल सरकारको मापदण्डभित्र बसेर हामीले व्यापार व्यवसाय गरेर आएका छौँ। हामी यहाँ कुनै पनि व्यवसायीहरू चोर डाका फटाएर गुन्डागर्दीमा संलग्न भएका व्यवसायी होइनौँ। यो कुरा राज्यले बुझ्न चुनौती दिएर हामीले चुनौती पनि दिन चाहन्छौँ। यदि यो हाम्रो टुटफुट भएको र यो लुटिएको, दिनदार लुटिएको यो विभिन्न सङ्गठनको नाममा आन्दोलन गरे जस्तो गरेर यहाँ दिनदार मान्छे लुट्ने काम, यहाँका पसलहरू फुट्ने काम, पसल लुट्ने काम जुन भएका छन् यिनलाई बन्द नगर्ने हो भने र यसलाई भोलि क्षतिपूर्ति यो जहाँ जहाँ जे जे भएका छन् क्षतिपूर्ति नदिने हो भने तमाम यो हाम्रो नेपालभरि रहेका हामी व्यवसायीहरू एकजुट भएर एक ठाउँ भएर हामी राज्यलाई घेर्न पनि हामी बाध्य हुनेछौँ। त्यस कारणले गर्दा हाम्रा सम्पूर्ण साथीहरूलाई चाहिँ नि यो क्षतिपूर्ति राज्यले तत्काल यसको हाम्रो चाहिँ हाम्रो कुराहरू, हाम्रो चाहिँ जति भएका छन् समस्याहरू त्यसका क्षतिपूर्तिहरू बेहोरोस् भन्ने कुराहरू पनि हामी चुनौतीको साथ हामी राख्न चाहन्छौँ। त्यस कारणले गर्दा सम्पूर्ण साथीहरूलाई म यस अहिलेको घडीमा हामीले चाहिँ संयमता र धैर्यता अपनाएर हामी बसेका छौँ। राज्यलाई हामीले चाहिँ ज्ञापन पत्र विभिन्न सङ्घ सङ्गठन र संस्थाको नाममा ज्ञापन पत्र पनि बुझाउनेछौँ। यसलाई राज्यले कमजोरीको हिसाबमा नलिदियोस्। त्यस कारणले गर्दा म सम्पूर्ण यहाँ उपस्थित भएका पत्रकार मित्रहरू, यहाँ उपस्थित भएका व्यवसायी साथीहरूलाई पनि म आग्रह अनुरोध गर्न चाहन्छु, हामीले पनि यही हिसाबकै आन्दोलन गरेर सुरुवात गर्ने कि भन्ने कुराहरू हामी बिहान उठेको थियो होइन। अहिले हामी पहिलो चरण पत्रकार सम्मेलन गरेर राज्यको कान खोल्ने वातावरण बनाऊ, त्यसपछि पनि सुनवाई भएन भने हामी चौतर्फी रूपमा देशव्यापी रूपमा हामी आन्दोलन गर्छौँ भन्ने हिसाबले गर्दा हामी यहाँ उपस्थित भएका छौँ। राज्यले सुन्न आवश्यक छ, जरुरी छ। यदि भएन भने भोलिको दिनमा हामी व्यवसायले के गर्नुपर्छ, कहाँ जानुपर्छ त्यो पनि तयार छौँ भन्दै मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
दिन दहाडै खुले आममा खुले रूपमा यो मोबाइल पसल चोरी र लुटपाटको डकैतीको घटना भयो। त्यो घटनाप्रति हामी मोबाइल व्यवसायीहरू एकदमै स्तब्ध छौँ र घटनाको घोर भर्त्सना गर्दछौँ। र यो घटनाले हामीलाई के महसुस गरायो भन्दाखेरि हामी व्यापारीहरू, हामी जनता राज्यमा सुरक्षित छैनौँ कि भन्ने सोच्न हामीलाई बाध्य बनाएको छ। गृह मन्त्रालय अनि पुलिस प्रशासन कहाँ थियो त यो समयमा? वास्तवमा यो सुरक्षा दिने काम भनेको सरकारको थियो, कर तिर्ने काम हामीले तिरिरहेको थियौँ। यतिका बावजुद पनि यत्रो ठुलो घटना भएको, त्यो पनि काठमाडौँको एकदम केन्द्र स्थानमा, यो एकदमै घोर भर्त्सनायुक्त छ। यसप्रति हामी एकदमै घोर विरोध गर्छौँ र जुन पीडित हुनुहुन्छ, जसको पसल लुटिएको छ, उहाँले
चाँडोभन्दा चाँडो उचित क्षतिपूर्ति पाउनुपर्छ र जो अपराधी छ अपराधीलाई कडाभन्दा कडा कानुनी कारवाहीमा ल्याउनुपर्छ भन्ने कुरा हाम्रो जोरदार माग रहेको छ। र यो मोबाइल व्यवसायी महासङ्घले जुन यो आयोजना गरेको छ यो विषयमा, यसमा हामी नेपाल मोबाइल वितरक सङ्घको पनि ऐक्यबद्धता रहेको र हाम्रो पूर्ण साथ रहेको कुरा पनि म यहाँहरूलाई जानकारी दिन चाहन्छु। धन्यवाद।
व्यापारी कहिले पनि सुरक्षित भएन, कुनै पनि ठाउँमा सुरक्षित भएन, न घर पहालमा छ, न ब्याङ्कमा छ, न सहकारीमा छ। आज राज्यले सबभन्दा बढी कर कोसँग उठाइराखेको छ भन्दा व्यापारसँग उठाइराखेको छ। राज्य केले धानिएको छ भन्दाखेरि आज व्यापारबाट धानिएको छ। संसदमा पुग्ने ज्यानमारा सांसदहरू कहाँ केले पालिएका छन् भन्दा व्यापारीहरूबाट पालिएका छन्। यति गर्दा पनि आज यसरी एउटा व्यापार गर्ने साथी लुटिँदैछ, दिनदहाडै त्यो पनि लुटिँदैछ। सुरक्षाकर्मी टुलटुल हेरेर बसेको छ भनेदेखि हामी कहाँ सुरक्षित छौँ आज? त्यही भएर आत्महत्या गर्नुपर्ने निर्णय लिइसकेका छ व्यापारीहरूले। त्यस कारणले पनि आज हामी कुनै अवस्थामा पनि सुरक्षित छैनौँ। जो व्यापारीमाथि जो हातपात गरेको छ, जो व्यापारीमाथि लात हानेको छ, त्यसकारण आज सरकार नै तुइसकेको छ, सरकार निरीह बनेको छ। टुलटुल आँखा हेरेर बस्ने भन्दा उसँग केही उपाय छैन। किन त यहाँ चोर फटा गुन्डागर्दी भन्दा सांसदमा अरू कोही पुगेका छैन।
गरी खाने अवस्था बनाइदिनुहोस्। दिनरात राज्यसँग अनुनय गर्दै जसो तसो गरेर व्यवसाय हामी सञ्चालन गरेर आजको दिनमा आजको यो आर्थिक स्थितिमा टिकेर बसिरहेका छौँ। त्यसका निमित्त प्रतिकूल परिस्थितिका बावजुद पनि घर घरमा चलेको व्यवसायलाई आजको यस संयन्त्रले हामीलाई गरी खाने वातावरणमाथि शङ्का पैदा गर्ने व्यवस्था बनाएको छ। यस विषयमा यस आएका पत्रकार सम्मेलन भन्दा यस प्रकारको पत्रकार सम्मेलन अलिकति फरक र फरक दृष्टिकोणले हेर्ने जमर्को गरेका छौँ। हामीले व्यवसायीले आफ्नो अधिकार स्थापित गर्न अरूको अधिकार हनन गर्नु हुँदैन। यो सर्वमान्य प्रजातान्त्रिक संस्कार पनि हो हाम्रो। साथसाथै विरोध गर्न पाइन्छ, विरोध गर्न पाइन्छ भन्दैमा राज्यको कानुन मानेर आन्दोलन मात्र होइन, कानुन नमान्ने हो भने सङ्घर्ष आन्दोलन समेत गर्ने व्यवस्था नियम कानुन लेखेको छ। गरी खानका लागि गरेको आन्दोलन हो यो। हामीले अब यो पत्रकार सम्मेलनको लागि हामीले किन यसरी बसेर तपाईँ यसरी कुराकानी गरिरहेको छौँ भने भोलिको दिनमा राज्यले यो सुनवाई गरेन भने भोलिको दिनमा कस्ता किसिमका कार्यक्रमहरू हामी सार्वजनिक गर्छौँ र देशव्यापी रूपमा यसलाई कसरी लान्छौँ भन्ने कुराको पनि जमर्को यहाँबाट बुझ्नु जरुरी छ। त्यस सँगसँगै हिजो यातायात मजदुरहरूको आन्दोलनको क्रममा ती अपराधिक समूहको भिडले लुटपाटको शैलीमा गङ्गाउ बसपार्कभित्र रहेको लोस्से मलमा अन्य पसलसँगै मोबाइल पसल लुटपाट भयो। सामाजिक सञ्जालमा ख्याप्त ती मोबाइल पसलका सञ्जालहरू तपाईँ समय पुगिस। यदि लुटेराको शैलीमा यसरी व्यवसाय उत्रिनु पर्यो त्यो दिन कस्तो चिज आउँछ त्यो पनि राज्यले बुझोस् र हामी त्यो दिनमा आउनुपर्ने सिचुएसन नबनाओस्, व्यवसायलाई आक्रोशमा नबनाओस्। यो दुई चारजना घुसिया सरकारको लागि व्यवसायहरूले आज त्यति करोडौँ अरबौँ राजस्व तिरेका छैनन् यहाँनिर। यिनीहरूले जे मन लाग्यो त्यही मन परी मातहतबाट हामी अगाडि बढ्नलाई त्यो सङ्घर्ष गर्नुपर्ने बाध्यता नबनाओस्। हामीसँग विभिन्न एकबद्धता जनाइसक्नु भएको छ। हाम्रा 9वटा महासङ्घले हामीलाई एकबद्धता जनाइसक्नु भएको छ। हामी यो आन्दोलनलाई पनि यो सुनवाई तत्काल नभएदेखि यो आन्दोलनलाई पूर्ण रूपमा देशैभरि ठप्प पार्ने किसिमको आन्दोलनमा हामी सारेको हुनलाई 5 गते हाम्रो सङ्घर्ष समितिको आन्दोलन सुचारू गरिरहेका छौँ। यदि यो आन्दोलनले विकराल रूपमा स्थिति नबनाओस्, सिंहदरबार घचेर स्थिति नआओस्, यति भन्दै अबका दिनमा व्यवसाय सुरक्षित वातावरण बनोस्। 48 घन्टाभित्र यदि राज्य निकाय र सुरक्षा निकायले यो धातु निकायलाई सम्बोधन गर्दैन भने हामी जस्तोसुकै सङ्घर्ष कार्यक्रमलाई उतार्न तयार छौँ भन्दै पीडित पक्षलाई न्याय दिनको लागि सम्पूर्ण व्यवसायहरू एकजुट हौँ भन्ने आवाज चाहिँ दिन चाहन्छु। देशैभरि।
अहिलेको अवस्था यहाँहरूले हेर्न सक्नुहुन्छ, सामान्य छ। सवारी साधनहरू आउजाउ भइरहेको अवस्थामै छ र यहाँको अवस्था अहिले सामान्य देखिएको छ। आज पनि आन्दोलन हुन्छ कि भन्ने आम नागरिकहरूलाई लागिरहेको थियो, सायद अहिले चाहिँ त्यस्तो देखिएको छैन, तर सुरक्षाकर्मीहरू भने तैनात रहेको हामीले यो दृश्यमा देख्न सक्छौँ। भने माननीय उपप्रधान तथा उपप्रधान भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठज्यूले आजको भेलाबाट, आज बसेको बैठकबाट यसलाई सिरियसली रूपमा लिने र यातायात क्षेत्रभित्र भएका समस्याको समाधान गर्ने र आगामी दिनहरूमा यस्ता घटना नघटुन् भनेर उहाँले प्रष्ट मन्त्रालयभित्रबाट भनिसक्नु भएको छ र आज भएको निर्णयबाट यसको समाधान छिटै ल्याउने र समस्या के हो, समस्याको जडो के हो त्यसको समाधान गर्नुपर्छ भनेर उहाँले भनिसक्नु भएको छ। र अब भने निर्णय, आज भएको निर्णय निरन्तर लागू हुन्छ र यातायात व्यवसायी सङ्घबाट भएका कुरा, जुन मजदुर सङ्घबाट भएका कुरा, ट्रेड युनियनका कुरा लगायत उहाँहरूले राखेका कुरा र समस्याको जड के हो भन्ने विषयमा समाधान हुन्छ कि हुँदैन भन्ने विषयमा भने निरन्तर जोडिनु होला। अरू एपिसोडमा हामी यसको फलोअप गरेर यहाँहरू समक्ष ल्याउने नै छौँ भने अहिले तपाईँले हेरिरहनु भएको छ, हामी काठमाडौँ बस पार्कबाट सम्पूर्ण विवरण यहाँहरूलाई देखाएका थियौँ। निरन्तर जोडिनका लागि पनि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशल केसी। हस्त नमस्कार।